ब्रदर, अहिले जर्मनमा वर्किङमा काम भएको छ र भनेर चाहिँ गबिन यानि कि आयुषले सोध्नु भएको छ। सो यो क्वेसन म बुझ्न खोज्दैछु। पक्कै पनि उहाँले चाहिँ नेपालबाट जर्मनीमा वर्किङको लागि लिएर गएको छ कि छैन भनेर सोध्नुभएको होला। अब यसको दुईवटा मिनिङ हुनसक्छ, म दुइटै एक्सप्लेन गर्छु है त। फर्स्ट अफ अल एउटा भनेको चाहिँ डाइरेक्ट वर्कको लागि जर्मन जस्तो कि इपिएस जस्तो के अरे हाम्रो कोरियाको जस्तो डाइरेक्टली वर्कको लागि जर्मनमा ल्याएको चाहिँ अहिले छैन। सम स्वीकृति यताउति चाहिँ भएको छ त्यसरी ल्याउने भनेर, तर अहिलेसम्म चाहिँ एक्टिभली ल्याएको छैन। त्यो भन्नुभएको भने त्यसको जवाफ भइहाल्यो होइन। तर अब अर्को तपाईँले चाहिँ जर्मनी चाहिँ वर्किङको लागि डाइरेक्टली आउन मिल्छ कि मिल्दैन नेपालबाट भन्ने क्वेसन तपाईँको सोध्नुहुन्छ भने मिल्छ। त्यसमा तपाईँको तिनवटा तपाईँले अपर्च्युनिटिजहरू पाउनुहुन्छ। एउटा भनेको इम्प्लोइमेन्ट भिजा, यसको लागि तपाईँले एउटा जर्मनमा जब पाउनुपर्ने हुन्छ होइन, जब कन्ट्र्याक्ट हुनुपर्छ इम्प्लोयरदेखि होइन। जर्मनको इम्प्लोयरदेखि तपाईँसँग जब कन्ट्र्याक्ट छ भने तपाईँ सिधै जर्मनी आएर काम गर्न पाउनुहुन्छ। यसो गरेर चाहिँ हाम्रो एकजना ब्रदर हुनुहुन्छ, उहाँ अहिले फ्रेङ्कफर्टमा काम गर्दै हुनुहुन्छ, एज एउटा फाइभ स्टार होटलमा काम गरिराख्नु भएको छ एज अ कुक। या उहाँ चाहिँ सुरुमा अस्ट्रियामा हुनुहुन्थ्यो, त्यहाँदेखि अस्ट्रियामा पछाडि जर्मनीमा आउनुभएको छ क्या। सो जर्मनीमा सिधै ल्याङ्ग्वेज छैन उहाँको, ल्याङ्ग्वेज भनेर उहाँ त जर्मनी आउनु भएन र पनि कसरी आउनुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ जब कन्ट्र्याक्टमा आउनुभयो अनि सिधै आउनुभयो। सो त्यसरी पनि हामीले डाइरेक्टली आउन मिल्छ। अर्को भनेको जब सिकर भिजा भन्छ। यो भनेको चाहिँ जर्मनीमा तपाईँले जब खोज्न आउन पाउनुहुन्छ। यो चाहिँ तपाईँको एराउन्ड 6 महिनाको जति तपाईँले त्यो स्टे हुन्छ। यसको लागि चाहिँ तपाईँले 6 महिनाको ब्लक एकाउन्ट देखाउनु पर्ने हुन्छ, एराउन्ड 5600 युरोज जतिको ब्लक एकाउन्ट देखाउनु पर्ने हुन्छ। यसमा तपाईँको के हुन्छ भने यो 6 महिनाको अन्तरालमा चाहिँ तपाईँले आफ्नो फिल्ड रिलेटेड जब गर्नुहुन्छ अनि तपाईँले यतिखेर काम गर्न पाउनुहुन्न। यो एउटा मेन इम्पोर्टेन्ट कुरो हो। भनेपछि तपाईँको ब्लक एकाउन्टबाट पैसा चलिराखेको हुन्छ, तपाईँले यसमा काम गरेर आफूलाई सपोर्ट गर्न पाउनुहुन्न। डिग्री भनेको तपाईँको रेलेभेन्ट फिल्डमा एउटा डिग्री हुनुपर्छ जुन चाहिँ जर्मनले रेकग्नाइज गर्छ। सो जर्मनले रेकग्नाइज गरेको मात्रै डिग्री एक्सेप्टेबल हुन्छ होइन। अनि एक्सपिरियन्स पनि हुनुपर्छ, एराउन्ड 3देखि 5 वर्षसम्मको चाहिँ आफ्नो जुन फिल्डमा जब गरिरहनु भएको छ हो त्यो फिल्डको तपाईँको जब एक्सपिरियन्स पनि खोज्छ। अनि ल्याङ्ग्वेज भनेको जब सिकर भिजामा तपाईँको ल्याङ्ग्वेज कुन कुन बेला खोज्छ पनि, कुन कुन बेला खोज्दैन पनि। सो त्यो चाहिँ अब तपाईँको कस्तो खालको डिग्री छ भनेर चाहिँ हो त्यसले फरक बनाउँछ होइन। अब यो चाहिँ कसको लागि भन्दाखेरि चाहिँ तपाईँको यदि डिग्री राम्रो डिग्री छ, तपाईँले नेपालमा काम गरिराख्नु भएको छ राम्रो एउटा फिल्डमा, त जस्तो कि इन्जिनियर्स हुनुहुन्छ या त IT related फिल्डमा काम गरिराख्नु भएको छ, तर आफ्ना स्यालेरीहरू अलिकति अब हायर अपर्च्युनिटिजहरू कहाँनिर हुन्छ, हायर स्यालेरी भएको अपर्च्युनिटिजहरू बा जर्मनीमा पाइन्छ कि या बा जर्मनी पो मलाई मनपर्छ कि भनेर एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने त्यो उहाँहरूको लागि हो त्यो होइन। अब अर्को पनि एउटा भर्खरै रिलिज भएको छ जुन भनेको चान्सेन कार्ड छ। अब यो भनेको चाहिँ जब सिकर भिजाभन्दा धेरै नै फ्लेक्सिबल भिजा हो होइन। यसमा चाहिँ तपाईँको 12 महिनासम्म तपाईँ बस्न पाउनुहुन्छ। यसमा तपाईँले 20 घन्टासम्म पनि काम गर्न पाउनुहुन्छ आफ्नो त्यो समयमा। प्लस यसमा तपाईँको ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि जर्मनको एकदम बेसिक मिनिमम कि त इङ्ग्लिस ल्याङ्ग्वेजले भए पनि पुग्छ। तपाईँको डिग्रीमा पनि एकदमै फ्लेक्सिबल छ, बेसिकली पोइन्ट सिस्टम हुन्छ। पोइन्ट तपाईँको एराउन्ड सर्टेन पोइन्ट पुग्यो भने तपाईँको त्यो डिग्रीमा पनि त्यतिखेर तपाईँको एफेक्ट गर्दैन, यानि कि जर्मनले रेकग्नाइज गरेकै डिग्री हुनुपर्छ भन्ने पनि हुँदैन। अनि तपाईँ त्यो सबै भएको कारणले तपाईँले एकदमै फ्लेक्सिबल हुन्छ। प्लस तपाईँको एक्सपिरियन्स पनि त्यस्तो खोज्दैन पोइन्ट सिस्टम भएको कारणले। ओके, अब यो कसको लागि राम्रो भन्दाखेरि चाहिँ जर्मन नेपालमा भर्खरै स्किल भएको छ एउटा मान्छे होइन कि यो भर्खरै एउटा कुनै डिग्री सकेको छ, भर्खरै कुनै एजुकेसन सकेको छ, तर अब उसले चाहिँ एक्सपिरियन्स छैन, तर उसले चाहिँ अब जब अपर्च्युनिटी खोज्न चाहेको छ भने चाहिँ उहाँहरूको लागि यो चान्सेन कार्ड एकदमै हेल्पफुल हुन जान्छ है त। सो त्यसरी चाहिँ तिनवटा मेथडबाट चाहिँ मान्छेहरू नेपालदेखि जर्मनी आउन पनि सक्छन्। अनि अर्को भनेको डाइरेक्ट वर्क चाहिँ अहिलेसम्म त्यसरी लगेको छैन। ओके, सो त्यो कुराहरू म फ्युचर भिडियोजमा अपडेट गर्छु, त्यसको लागि फलो गरिराख्नु होला है त। दाइ बिएचएनएल एक्जाम दिँदा गाह्रो हुन्छ भन्छन्, इन्डियामा पो सजिलो छ अरे, कता एक्जाम दिँदा ठिक हुन्छ होला? क्वेसन मार्क, क्वेसन मार्क माइकलले सोध्नु भएको छ होइन।
अब यो चाहिँ एकदम कन्ट्रोभर्सियल कुरो हो, तर मलाई चाहिँ के लाग्छ भने इक्जाम गाह्रो होइन, स्टुडेन्ट विक हो होइन। किनभने मेरो एकजना साथी थियो विवेक, उसले चाहिँ तपाईँको गोथेमा गएर सुरुमा इक्जाम दियो, गोथेमा इक्जाम दियो, लगभग 95 जति हानेको थियो, 86 कि 90 हानेको थियो। त्यही केटो अर्को एक महिना पछाडि भिएचएसमा गएर इक्जाम दियो, त्यसले 95 हानेको थियो। अब उसलाई त गाह्रो लागेन त होइन। यो गाह्रो र सजिलो भन्ने चाहिँ एकदम पर्सपेक्टिभको कुरो हो। गाह्रो हुँदैन इक्जाम होइन। कस्तो चाहिँ हुन्छ भने तपाईँको अलिकति कम्प्लिकेटेड, अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ। ओके, भिएचएसको इक्जाम के छ भने भिएचएसमा तपाईँले स्पिकिङ गर्नुहुन्छ, स्पिकिङ भनेको चाहिँ हामी तपाईँ डाइरेक्टली यहाँ जर्मनीमा आएर जर्मनीमा चेक हुन्छ। सो त्यो भएको कारणले चाहिँ अलिकति अब स्पिकिङ पुरै रेकर्डेडमा सुन्दाखेरि चाहिँ क्लियर सुनिन्छ नि त भर्सेस पर्सनली सुनेको भन्दा। त्यो भन्दाखेरि चाहिँ अलिक धेरै मिस्टेक्सहरू पिक गर्छ कि भन्ने एउटा डर मात्रै हो होइन। र beside that I think exam त्यस्तो गाह्रो भन्ने हुँदैन, त्यो एउटा फियर मङ्गरिङ मात्रै हो होइन, डर फैलाएको मात्रै हो। त्यसलाई टेन्सन बिना चाहिँ आफ्नो प्र्याक्टिसमा फोकस गर्ने। इक्जाम भनेको प्र्याक्टिस मजाले गरेछ भने जहाँ पनि त्यही, इन्डियामा गएर पनि गाह्रै हुने हो, यहाँ पनि त्यही नै हुन्छ। ओके, अर्को भनेको अब कहाँनिर दिने भन्ने प्रश्न चाहिँ कहाँ आउँछ भने कहाँ चाहिँ इक्जाम डेट छ त? इन्डिया जानको लागि तिम्रो डबल ट्रिपल खर्च हुन्छ भिएचएस नेपालमा भन्दा पनि। भनेपछि तिमीले इन्डिया जाने पैसामा त नेपालमा तिनचोटि ट्राई गर्नु सक्छौ इक्जाम, सेम इक्जाम। आफू भए त तिनचोटिमा तिमी इक्जाम पास गर्दैन होला त, भर्सेस तिमी इन्डियामा गएर दिने। सो त्यो भन्दा पनि कहाँ दिने गाह्रो सजिलो भन्दाखेरि पनि कहाँ चाहिँ इक्जाम डेट छ हो त्यतातिर चाहिँ फोकस गर्ने। अब यहाँनिर इक्जाम डेट छ भने त 100% यिनीहरू दिने, इन्डियाबाट सजिलो पर्छ, धेरै मल्टिपल एटेम्प पनि गर्नु सक्यो होइन। अब तर यहाँनिर डेटै पाइएन, इन्डिया पायो भने इन्डियामा गएर दिने। सो त्यसरी चाहिँ माइन्डसेट बनाउने है त, नट कहाँनिर सजिलो र गाह्रो हुन्छ भनेर। Okay, that's my suggestion for you Michael. दाइ, टेल B1 certificate नेपालको जर्मन एम्बेसीले एक्सेप्ट गर्छ कि नै? इमेल नै रिप्लाई दिएको छैन एम्बेसीले, हजुरलाई थाहा छ भने प्लिज मलाई इन्फर्मेसन प्रोभाइड गरिदिनु न, एउटा सजेसन प्रोभाइड गरिदिनु न भनेर सोध्नुभएको छ पूजाले। सो के हो भने तिम्रो टेल अनि भिएचएस इन्डियाको जेसुकै त तिम्रो एक्सेप्ट गर्छ, त्यसमा कुनै पनि फरक पर्दैन। ओके, यो इक्जाम्सहरू भनेर चाहिँ तिम्रो ल्याङ्ग्वेज प्रोफिसियन्सी छ कि छैन भनेर देखाउने मात्रै हो क्या। फर इक्जाम्पल तिम्रो केसँग पनि एक्सेप्ट हुन्छ भने तिमीसँग ल्याङ्ग्वेज सर्टिफिकेटै छैन, तर तिमीले एप्लाई गरेको जुन ट्रेनिङ कम्पनी छ हो त्यसले चाहिँ यसको कम्युनिकेसन चाहिँ हामीहरूसँग इनफ छ भनेर चाहिँ तिम्रो लेटर मात्रै साइन गरिदियो भने त्यो पनि इनफ हुन्छ कोही कोही बेला कस्तो धेरै केसेसहरूमा। ओके, त्यो भएको कारणले जस प्रोफिसियन्सी देखाउने एउटा माध्यम मात्रै होइन, कहाँबाट दियो त्यसले फरक पर्दैन। ओके, त्यस्तो भएको कारणले ढुक्कसँगले रह, तिम्रो टेलको फरक परेन। धेरै मान्छेहरू अहिले भिएचएस इन्डियामा गएर दिन्छन्, त्यसले पनि फरक परेन। भिएचएस नेपालमा फरक परेन, भिएचएस पोखराले फरक परेन, भिएचएस गोथेले फरक परेन। धेरै मान्छेहरूको एउटा डाउट पनि के हुन्छ भने गोथे यो भिएचएसकोलाई त गोथेको भन्दा थोर थोर मान्यता दिन्छ अरे, धेरै मान्यता दिन्छ अरे, त्यस्तो केही पनि हुँदैन। इक्वल मान्यता हो। जस्ट एन्ड जस्ट तिमी आफै चाहिँ बोल्न कतिको सक्छौ, तिम्रो ल्याङ्ग्वेजको ग्रास्प कति छ हो त्यो मात्रै हेर्न खोजिरहेको छ एम्बेसीले चाहिँ यहाँ। त्यो भएको कारणले no worries, it's accepted, done, clear, move on, mach weiter. Brother, म पोखराबाट हो, अहिले A1 A2 गर्दैछु, इक्जाम त्यहीँ पढेको ठाउँमा दिने हुन्छ नि? अनि पछि B1 को इक्जाम गोथेबाट दिँदा केही प्रब्लम त हुन्न नि? त्योहरूले हेर्छ कि नै A1 A2 को पास गरेको भनेर सोध्नुभएको छ। धेरैलाई कन्फ्युज रहेछ यो गोथे भनेको के हो र यो अरू इन्स्टिट्युटहरूमा पढेको के हो भनेर होइन। सो मेन कुरो चाहिँ कसो भने नि, एउटा उदाहरण दिनु पऱ्यो भने चाहिँ तिमीहरूले क्लास 10 को इक्जाम या क्लास 12 को इक्जाम भनेको एनइबीले सेन्टरले लिन्छ नि, एनइबीले। तिमीहरूले स्कुलमा दिएको इक्जाम पास गर्यो फेल गर्यो त्यसले फरक बनाउँदैन नि एनइबीको इक्जामको लागि। त्यसरी नै हो क्या यो डिफ्रेन्स भनेको चाहिँ। यिनीहरू सबै भनेको प्राइभेट इन्स्टिट्युट हो क्या, तिमीहरूलाई प्राइभेटली पढाएको। यिनीहरूले तिमीहरूलाई पास भने पनि फेल भने पनि त्यो कुनै पनि हालतमा फरक पर्दैन। यिनीहरूसँग तिमीहरूले पढ्ने मात्रै हो क्या। अनि यो यिनीहरूसँग तिमीहरूले पढिसकेर चाहिँ अनि तिमीहरूले गोथेमा चाहिँ इक्जाम एटेम्प गर्ने हो।
ओके, त्यो भएको कारणले तिमीले यसमा A1 A2 pass गरे पनि नगरे पनि फरक पर्दैन। मेन तिमीले फोकस गर्नुपर्ने भनेको चाहिँ तिमीले ए बी जस्तै कि गोथेमा गएर बी वानको इक्जाम एटेम्प गर्नु पऱ्यो भने तिमी त्यसमा पास गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरो हो। ओके, कन्क्लुजनको कुरा भन्दाखेरि चाहिँ यसमा बी वानको इक्जाम गोथेमाबाट दिँदा केही प्रब्लम हुँदैन भन्नुभएको छ। केही प्रब्लम हुँदैन, हामीले डाइरेक्टली बी वानको इक्जाम दिन मिल्छ। ओके, बी वानको बी टूको डाइरेक्टली इक्जाम दिन मिल्छ। सबैभन्दा समस्या, ठुलो समस्या भनेको चाहिँ इक्जाम डेट पाउनु हो, त्यहाँनिर इक्जाम डेटै पाइँदैन। अब नि अर्को एउटा सजेसन तिमी पोखराबाट हो भने भिएचएस पोखरा भन्ने छ, त्यहाँनिरबाट पनि तिमीले जहाँसुकैबाट पढ्दा हुन्छ, तर तिम्रो सर्टिफिकेट तिमीलाई पास हो कि फेल हो भन्ने मान्यता चाहिँ तिमीले कि त गोथेको सर्टिफिकेट कि त भिएचएसको सर्टिफिकेटले मात्रै हुने हो क्या, कुनै पनि प्राइभेट इन्स्टिट्युटको सर्टिफिकेटले हुने होइन। ओके, त्यो भएको कारणले तिमीले पढेको A1 A2 pass गर्यो भने राम्रो, त्यो भनेको तिमीले बी वानको या त बी वानको इक्जाम दिनको लागि गोथेमा पास गर्न सक्यो, एउटा स्टेप अगाडि बढ्यो भन्ने चाहिँ हो। तर त्यसलाई चाहिँ अफिसियली चाहिँ कसैले पनि रेकग्नाइज चाहिँ गर्दैन है त।